कोरिया जाने कामदारको हवाई भाडा 13,000 रुपैयाँ घट्यो। कामदारले 45,000 रुपैयाँ बुझाए पुग्ने। वर्षमा हवाई भाडा बापत 10 करोड जोगिँदै। मिनी पार्लियामेन्ट मानिने संसदका 10 समितिको बैठक एकै समयमा बस्यो। नेपाल बाहेकका शीर्ष नेता अनुपस्थित। नेकपाका सांसदद्वारा अर्थ मन्त्रालयका कर्मचारीमाथि सामन्तीको आरोप। र सरकारी बैंक तथा वित्तीय संस्थामा अर्बौं रुपैयाँको कारोबार शंकास्पद रहेको महालेखा परीक्षक शर्माको खुलासा। काल्पनिक हिसाबको ढाकछेप नगर्न लेखा परीक्षकलाई निर्देशन।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले रोजगारीका लागि दक्षिण कोरिया जाने कामदारको हवाई भाडा 23%ले घटाएको छ। वैदेशिक रोजगार विभागको ईपीएस कोरिया शाखाले कामदारको हवाई भाडा $529.75 अर्थात् 58,272 रुपैयाँबाट $411 अर्थात् 45,292 रुपैयाँ कायम गरेको हो। हवाई भाडा 12,980 रुपैयाँ सस्तो हुँदा यो पटक कोरिया जाने कामदारको 10 करोड रुपैयाँ भन्दा बढी रकम बच्ने भएको छ। कोरियाका लागि वर्षेनी औसतमा 8,000 कामदार कोरिया जाने गरेका छन्। ईपीएस कोरिया शाखाले पहिलो पटक विद्युतीय बोलपत्र अर्थात् ई-बिडिङ गरेर हवाई भाडा उठाउने कम्पनी छानेको छ। हवाई भाडा उठाउनका लागि सेलिङ्स ट्राभल एन्ड टुर्स प्राली छनौट भएको शाखाका निर्देशक कृष्णप्रसाद खनालले जानकारी दिनुभयो।
अहिलेसम्म यो बिडिङ भएको थिएन र अब अहिले बिडिङ ई बिडिङ मार्फत गरिएको छ। त्यसमा चाहिँ विभिन्न पाँचवटा चाहिँ के अरे फर्महरू संस्थाहरूले चाहिँ बिडिङमा भाग लिनुभएको थियो। त्यसमध्ये सबैभन्दा न्यून दरले कायम के अरे प्रस्ताव गर्ने सिलिक्स ट्राभल्स एन्ड टुर्स प्रणालीलाई हवाई भाडा लिनको लागि छनौट भएको छ र यसले यहाँहरूलाई भनिसकेँ मैले लगभग चाहिँ अब 118 डलर प्रति यात्रु 118 डलरका दरले कम भएको छ र अब करिब 8,000 जना व्यक्तिको हिसाब गर्ने हो भने लगभग 10 करोड जति, 10 करोडभन्दा केही अलिकति बढी एमाउन्ट चाहिँ लगभग लगभग बचत हुने देखिन्छ।
कोरियाले सन् 2019 का लागि 7,100 कामदार लैजाने बताएको छ। यो वर्ष लैजाने भनिएका 10,200 मध्ये हालसम्म 5,500 कामदार मात्र कोरिया उडेका छन्। ईपीएस कोरिया शाखाले सन् 2019 का लागि भाषा परीक्षा पास गरेकाहरूको आगामी भदौ 4 गतेबाट स्वास्थ्य परीक्षण गर्ने भएको छ। स्वास्थ्य परीक्षणका लागि शुक्रराज ट्रपिकल निजामती, नेपाल कोरिया मैत्री र पाटन अस्पताल छनौट गरिएको शाखाले जनाएको छ। भाषा परीक्षा र स्वास्थ्य परीक्षणमा सफल भए हालसम्म 50,000 कामदार कोरिया गइसकेका छन्। मिनी पार्लियामेन्ट मानिने संसदीय समितिको पहिलो बैठक बसेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिको बैठक सोमबार सिंहदरबारमा एकै समयमा बसेको हो। तर समितिका बैठकमा नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल बाहेकका वरिष्ठ नेताहरू भने अनुपस्थित भएका छन्। नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकको अध्यक्षतामा गरेकामा पूर्व मन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराई बैठकमा अनुपस्थित हुनुभएको छ। दाहाल राज्य व्यवस्था तथा सुशासन, खनाल र देउवा विकास तथा प्रविधि र भट्टराई अर्थ समितिको सदस्य हुनुहुन्छ। 27 सदस्यीय लेखा समितिमा 14 सदस्य मात्र उपस्थित भएका छन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको पहिलो बैठकमै 3 जना मन्त्रीलाई उपस्थित गराइएको छ। समितिले ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत र कृषि मन्त्री चक्रपाणि खनाललाई बैठकमा उपस्थित गराएको हो। खनाल र देउवा अनुपस्थित भएको विकास तथा प्रविधि समितिको बैठकको अध्यक्षता ठेकेदार सांसद जीप छिरिङ लामाले गर्नुभएको छ। प्रतिनिधि सभाले गत 17 गते 10वटा समिति गठन गरेको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारमाथि अधिनायकवादी भएको आरोप लगाइरहेका बेला सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसदहरूले भने अर्थ मन्त्रालयका कर्मचारीमाथि अधिनायकवादी र सामन्तीको आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबार सिंहदरबारमा बसेको पहिलो बैठकमा नेकपाका सांसदहरूले अर्थ मन्त्रालयका कर्मचारीले अरू मन्त्रालयहरूले पठाएका फाइल अड्काएर अधिनायकवादी चरित्र देखाएको आरोप लगाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने सांसद महेश बस्नेतले अर्थ मन्त्रालयका कर्मचारीले अरू मन्त्रालयका मन्त्री र सचिवले पठाएका फाइल रोकेर आफूलाई अरूभन्दा क्षमतावान भएको देखाउने प्रवृत्ति रहेको भन्दै यस विषयलाई एजेन्डा बनाएर छलफल गरिनुपर्ने बताउनुभयो। उहाँले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेनाका जमदार तथा सुबेदारले अवकाश पाउँदा पाउने सुविधाका विषयमा उठाएको फाइल अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुखले 3 पटक फर्काएको भन्दै यस विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।
अर्थ मन्त्रालयभित्र रहेको एउटा अधिनायकवादी सामन्ती जस्तो जुन त्यहाँका कर्मचारी संयन्त्रमा देखिने शैलीहरू देखिन्छ। अर्को मन्त्रालयका मन्त्रीले सचिवको लेभलबाट पठाएका फाइल पनि अर्थ मन्त्रालयको एउटा सामान्य कर्मचारीले पेन्डिङमा राखिदिन्छ, त्यहाँ फाइल पटक पटक हराउँछ। एउटा मात्रै उदाहरण म दिन्छु तपाईँलाई। अस्ति रक्षा मन्त्री र अर्थमन्त्री बसेर एउटा फाइल पठाउनु भयो। त्यहाँ आर्मीभित्रका जमदार र सुबेदारहरूलाई रिटायर हुने बेला चाहिँ सेकेन्ड लेफ्टेनेन्ट बनाउने एउटा मानार्थ जिम्मेवारी दिने भनेर। तर अर्थ मन्त्रालयको त्यो बजेट महाशाखाको चाहिँ प्रमुखले तिनचोटि फाइल पठाइदिनु भयो। र एउटा लज्जास्पद हाँस उठ्दो कुरा त के पठाइदिनु भयो भने यी रिटायर भएका कर्मचारीहरू 80 वर्षसम्म बाँचे भने चाहिँ कति व्यवहार लाग्दो रहेछ राज्यको, यसको चाहिँ उसको डिटेल रिपोर्टसहित पठाउनु होला भनेर पठाइदिनु। अर्थ मन्त्रालयको यो प्रवृत्तिलाई पनि हामीले सुधार्नुपर्नेछ।
बैठकमा नेकपाकै सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आर्थिक वर्षको अन्तिममा आएर पुँजीगत बजेट खर्च गर्ने प्रवृत्ति रोक्न समितिले ठोस भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपाका अर्का सांसद मोतीलाल दुगडले उद्योगी व्यवसायीहरूले जुनसुकै काम गराउनु पर्दा पनि सरकारी निकायमा घुस खुवाउनु पर्ने बाध्यता रहेको भन्दै समितिले भ्रष्टाचार नियन्त्रणलाई मुख्य मिसन बनाएर काम गर्नुपर्ने बताउनुभयो।
बजेटको कार्यान्वयनको कुरा जो बढी चर्चित, बढी समस्याजनक रूपमा उल्झिरहेको छ, जहिले पनि के भने वर्षको वर्षान्तमा खर्च हुने, बजेट राम्ररी कार्यान्वयन हुने नहुने, पुँजीगत खर्च चाहिँ बिल्कुलै कमजोर हुने, खालि साधारण खर्चतर्फ चाहिँ ओभर एक्सिडिङ हुने, बढेर जाने र व्यापार घाटा र चाहिँ अत्यधिक रूपले जो बढेर गइरहेको छ, यो विषय पनि हाम्रो विषय हो। अर्थ मन्त्रालय भएको हुनाले ट्रेड डिफिसिट कसरी कम गर्ने भन्ने सन्दर्भमा अहिले जस्तो वैशाख मसान्तमा 11, जेठ मसान्तमा 1107 अरब हाम्रो चाहिँ आयात छ, 74 अरब निर्यात छ, यसको कुनै भेट भइरहेको छैन। भनेपछि यी र यस्ता विषयहरूमा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने भएको हुनाले आरम्भ चाहिँ के गरौँ भने अर्थ मन्त्रालयसँगै यसपालिको बजेट कार्यान्वयन कसरी गर्ने भन्नेबाट आरम्भ गरौँ भन्ने मलाई लाग्छ।
भ्रष्टाचार यहाँ कम हुन सकिराखेको छैन, त्यसलाई कम गर्नमा पनि यो समितिको कहाँ कस्तो रोल हुन सक्छ त्यतातिर हामीले धेरै धेरै ध्यान दिनुपर्ने हुन्छ। सम्बन्धित निकायहरू, मन्त्रालयहरू, खास गरेर अर्थ मन्त्रालयसँग सम्बन्धित विभागहरूमा पनि हामीहरूले आफ्नो चाहिँ पहल गर्नुपर्छ र बेला मौकामा हामीहरूले निरीक्षण गर्ने क्रममा हामी त्यहाँ स्पोर्टमा गएर पनि हामीहरूले कस्तो कामहरू भइरहेछ, विभागहरूका कार्यालयहरूले कस्तो काम गरिरहेछ त्यो हामीले स्पोर्टमा गएर पनि निरीक्षण गरिराख्नुपर्छ भन्ने मेरो सुझाव छ।
समितिको पहिलो बैठकमा 25 मध्ये 16 सदस्य उपस्थित थिए। निर्धारित समयभन्दा 40 मिनट ढिला सुरु भएको बैठकको अध्यक्षता उमेरका आधारमा चौथो नम्बरमा पर्ने 62 वर्षीय तुलसा थापाले गरेकोमा बैठकको अन्तिममा ज्येष्ठ सदस्य महन्त ठाकुर उपस्थित हुनुभएको थियो। पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, विष्णु पौडेल र ज्ञानेन्द्र बहादुर कार्की भने बैठकमा अनुपस्थित रहनुभयो। पहिलो बैठकले अर्थ मन्त्रालयसँग विगत 5 आर्थिक वर्षको राजस्व, पुँजीगत खर्च र वैदेशिक सहायता तथा आयात निर्यातको अवस्था सम्बन्धी विवरण माग गर्ने निर्णय गरेको छ। महालेखा परीक्षक टंकमणि शर्माले सरकारी बैंक तथा वित्तीय संस्थामा अर्बौं रुपैयाँको कारोबार शंकास्पद रहेको बताउनु भएको छ। नेपाल अडिटर्स एशोसिएसन अडानले आफ्नो 13औं स्थापना दिवसका अवसरमा गरेको कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्माले सरकारी बैंक तथा वित्तीय संस्थाले लामो समयदेखि अर्बौं रुपैयाँको हिसाब मिलान नगरेको र त्यो निकै शंकास्पद रहेको बताउनुभयो। उहाँले त्यसतर्फ नेपाल राष्ट्र बैंकको ध्यान जानुपर्ने बताउनुभयो।
तपाईहरुलाई सुन्दा आश्चर्य लाग्न सक्छ, सरकारकै बैंक वित्तीय संस्थाहरूको धेरैको मतलब रिकन्सिलिएसनै भएको छैन। धेरै अवस्थामा हेर्ने हो भने अरब अरबको रिकन्सिलिएसन नभएको देखिन्छ। हाम्रो तर्फबाट हेर्दाखेरि त्यो त सस्पिसियस टाइपको कुरा भयो नि, अरब अरब रुपियाँ ब्याङ्किङ ट्रान्जेक्सनको हिसाबमा उहाँहरूले हेर्दाखेरि इन्टर ब्रान्चको होला, इन्ट्रा ब्रान्चको होला, त्यो हिसाबले उहाँहरूलाई एक हिसाबले हेर्दा तलमाथि केही भएको छैन भने जस्तो लाग्छ होला। तर हामीले हेर्दाखेरि त त्यो त ठुलो इस्यु हुन्छ नि। त्यस्तो इस्युहरू कतिपय अवस्थामा अहिले आएर अब 5 वर्ष 7 वर्षको रिकन्सिलिएसन नभएको भनेर छुट्टै प्रोजेक्टहरू खडा गरेर छैन, छुट्टै छैन तपाईँको कन्सल्टेन्सीहरू दिएर उल्टो खर्चहरू भनेको मतलब डे टु डे बिजनेसमा गर्नुपर्ने कुरालाई पाइलअप गरेर राखेर 4 वर्ष पछाडि 5 वर्ष पछाडि ठुल्ठुलो धनराशिहरू त्यसमा खर्च हुने गरेको देखिएको छ।
महालेखापरीक्षक शर्माले यसो भनिरहँदा बैंकहरूको नियामक निकाय नेपाल राष्ट्र बैंकका सञ्चालक सुबोध कुमार कर्ण पनि कार्यक्रममै उपस्थित हुनुहुन्थ्यो। महालेखापरीक्षक शर्माले सरकारी र निजी क्षेत्र दुवैको वित्तीय अनुशासन निकै निराशाजनक रहेको बताउनुभयो। उहाँले बेरुजुको रकम वर्षेनी बढ्नु नै सरकारी निकायको वित्तीय अनुशासन निराशाजनक भएको भ्रामक भएको भन्दै निजी क्षेत्रमा काल्पनिक हिसाब देखाउने गरिएको बताउनुभयो। उहाँले निजी क्षेत्रमा मौलाएको काल्पनिक हिसाब देखाउने प्रवृत्तिमा सहयोगी भूमिका निर्वाह गर्न अडिटरहरूसँग आग्रह गर्नुभयो।
मुलुकको समग्र स्थिति हेर्दाखेरि अब फाइनेन्सियल डिसिप्लिन एकदमै राम्रो छैन कि आर्थिक अनुशासन, वित्तीय प्रशासन राम्रो छैन। सरकारी क्षेत्रमा हेर्नुहोस्, निजी क्षेत्रमा हेर्नुहोस्, अझ धेरै मान्छेले भन्ने गरेका छन् यो राखेको हिसाब किताबहरू चाहिँ तपाईँसम्म आइपुग्दाखेरि धेरैजसो चाहिँ आर्टिफिसियलमा आइपुग्छ कि निजी क्षेत्रको सबै हेर्दाखेरि भन्ने खालको कुरा पनि धेरै छ। हेर्नुहोस्, त्यसमा संलग्न त हाम्रो हुन्छ, प्रिपेरेटरी स्टेजमा पनि हाम्रो हुन्छ, त्यसो सँगसँगै त्यसको चाहिँ नि अडिट गर्ने, स्क्रुटनी गर्ने, हेर्ने, इभ्यालुएसन स्टेजमा पनि हाम्रो हुन्छ। त्यसैले मेरो भनाइ के छ भन्दाखेरि हामी संलग्न नहौँ, एउटा कुरा त छँदैछ होइन। ल बनाउनलाई बिगार्नलाई संलग्न भए पनि ढाकछोप गर्नलाई संलग्न नहौँ, त्यति मात्र भयो भने पनि ठुलो कुरा हुन्छ। यसमा मेरो यो विनम्र आग्रह छ, यो देखिएको कुरा भएको कारणले गर्दा।
कार्यक्रममा अडानका पदाधिकारीहरूले लेखा परीक्षण पेसालाई मर्यादित बनाउने प्रतिबद्धता जनाएका थिए। साताको दोस्रो दिन पनि सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 0.21 अङ्कले घटेको छ। खासगरी अन्य जीवन बीमा र विकास बैंक समूहले परिसूचक 1189.67 अङ्कमा ओह्रालेका हुन्। अन्य समूहको परिसूचक 4.73, जीवन बीमा समूहको परिसूचक 16.73, विकास बैंक समूहको परिसूचक 4.98 र होटल समूहको परिसूचक 6.03 अङ्कले घटेको छ। वाणिज्य बैंक, जलविद्युत, व्यापार, वित्त तथा लघुवित्त समूहको परिसूचक भने सामान्य सुधार देखिएका छन्। वाणिज्य बैंक समूहको परिसूचक 1.23, लघुवित्त समूहको परिसूचक 6.36 र जलविद्युत समूहको परिसूचक 0.85 अङ्कले बढेको दिन कारोबार रकममा सामान्य सुधार आएको छ। सोमबार आइतबारको तुलनामा 2,46,79,000 रुपैयाँ बढी अर्थात् 19,17,48,000 रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरिया जाने कामदारको हवाई भाडा 13,000 रुपैयाँ घट्यो। कामदारले 45,000 रुपैयाँ बुझाए पुग्ने। वर्षमा हवाई भाडा बापत 10 करोड जोगिँदै। मिनी पार्लियामेन्ट मानिने संसदका 10 समितिको बैठक एकै समयमा बस्यो। नेपाल बाहेकका शीर्ष नेता अनुपस्थित। नेकपाका सांसदद्वारा अर्थ मन्त्रालयका कर्मचारीमाथि सामन्तीको आरोप। र सरकारी बैंक तथा वित्तीय संस्थामा अर्बौं रुपैयाँको कारोबार शंकास्पद रहेको महालेखापरीक्षक शर्माको खुलासा। काल्पनिक हिसाबको ढाकछेप नगर्न लेखा परीक्षकलाई निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।